नमस्ते, एभन्युज कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। एभन्युज खबरको यस साप्ताहिक प्रस्तुतिमा हामी नेपालका कर्पोरेट तथा बिजनेस सेक्टरका महत्त्वपूर्ण व्यक्तित्वलाई निम्ताउने गरेका छौँ। यसै क्रममा आजको हाम्रो अतिथि हुनुहुन्छ श्री प्रकाश पाण्डेज्यू, उहाँ अध्यक्ष हुनुहुन्छ इक्यान। प्रकाशजी नमस्ते, welcome to the show.
हजुर नमस्ते। हजुर धन्यवाद।
सर्वप्रथम यहाँलाई इक्यानको अध्यक्ष हुनुभएकोमा धेरै धेरै बधाई पनि छ।
हजुर धन्यवाद।
अहिले अलिक विषम परिस्थितिमा यहाँले अध्यक्ष लिनुभएको छ। अहिले यहाँको म सुरुको क्वेसन यहाँलाई गर्न चाहन्छु, यहाँका मुख्य चुनौतीहरू कस्तो देख्नु भएको छ?
मुख्यतः हाम्रो चुनौती भनेकै नेपालमा शैक्षिक परामर्श क्षेत्रलाई सबै स्टेक होल्डरले, राज्य लगायत सबै स्टेक होल्डरहरूले यसलाई बुझ्ने भनेर जुन विषय छ, यसलाई बुझ्ने त्यो माइन्डसेट जे छ त्यसलाई त्यो नै हामीले मानेका छौँ। त्यसलाई बुझ्ने क्रममा राज्यबाट बन्ने यो सेक्टरका लागि नीति र अरू आम मानिसहरूले बनाएको यसप्रतिको धारणालाई चिर्ने चाहिँ सबभन्दा मुख्य हाम्रो लागि चुनौती हो। अहिले हामी त्यही नीतिहरूलाई पुनः सरकारको तर्फबाट यो क्षेत्र अनि व्यवसाय अनि विद्यार्थी र अभिभावक मैत्री बनाउनुपर्छ भन्ने विषयवस्तुमा हामी लागिरहेका छौँ र समाजले पनि शैक्षिक परामर्श क्षेत्रमा रहेकाहरूको जिम्मेवारी के हो त्यही अनुरूपको चाहिँ यसलाई बुझिदिन आवश्यक छ भन्ने अर्थमा हामी विभिन्न कार्यक्रमहरू मार्फत, विभिन्न मिडियाहरू मार्फत हाम्रा आफ्नो यो सेक्टरको बारेमा आवाजहरू उठाउने काम गरिरहेका छौँ।
हजुर प्रकाशजी, अब अहिले तपाईँ इक्यानको अध्यक्ष हुनुहुन्छ, दोस्रो पटक हुनुहुन्छ योपालि होइन, बिचमा एकपटक यहाँ हुनुहुन्थेन। म यहाँलाई सोध्न चाहन्छु, यहाँको सुरुको क्यारियर चाहिँ यहाँले कहाँबाट सुरु गर्नुभयो?
म सबैभन्दा पहिला चाहिँ म पनि त्यो पनि लगभग कन्सल्ट्यान्ट नै थिएँ। म चार्टर्ड एकाडेमिक्स इन्टरनेसनल भन्ने अर्गनाइजेसनमा मैले सिएको फाउन्डेसन र इन्टरमिडिएटको लागि भर्नाको लागि भनेर विद्यार्थीहरूलाई काउन्सिलिङ गर्थेँ। त्यो चाहिँ करिब म ब्याचलर पढ्दै गर्दाखेरिको समयमा मैले काउन्सिलिङ गर्थेँ र त्यस पछाडि चाहिँ म शैक्षिक परामर्शदात्रीकै रूपमा जब मैले मेरो ब्याचलर कम्प्लिट गरेँ 2005बाट चाहिँ मैले अनि यो अहिलेको एजुकेसन कन्सल्टेन्सी प्रोफेसनमा आएँ।
हजुर, अब यहाँ नेपालको करिब करिब टप 5 परामर्शदाताको रूपमा यहाँलाई मानिँदो रहेछ। हामीले पनि धेरै एरियाबाट यसको चाहिँ भेरिफाई गऱ्यौँ। प्रकाशजी, यहाँलाई बधाई पनि छ यसको बारेमा। यो जुन परामर्शदाताको कुरामा चाहिँ स्पेसली यो शैक्षिक परामर्शमा चाहिँ विभिन्न तरिकाले कन्भिन्स गरेर विद्यार्थीहरू पठाउने जुन एउटा प्रक्रिया हुँदो रहेछ, तपाईँ त्यसको अलिक उल्टो गर्नुहुन्छ अरे। तपाईँले चाहिँ यथास्थिति पनि भनिदिनुहुन्छ र तपाईँ व्यापार पनि गरिरहनु भएको छ। यसरी यथास्थिति र त्यो विद्यार्थीले भविष्यमा उसलाई आइपर्न सक्ने कुनै पनि समस्या अथवा उसको क्यापेसिटी अनुसारको हुनसक्ने अपर्च्युनिटीलाई तपाईँले कसरी त्यो सत्य बोलेर चाहिँ तपाईँले व्यापार लिनुहुन्छ?
मुख्यतः हेर्नुहोस्, म करिब 15 वर्षदेखि व्यवसायमै छु। म टिकेको कारण र मैले प्रगति गर्न सकेको कारण पनि त्यही नै हो। सत्य तथ्यमा आधारित नभइकन हामीले शैक्षिक परामर्श दियौँ भने वास्तवमै दुर्घटना हुन सक्छ। विद्यार्थीको पढाइ, विद्यार्थीको आर्थिक क्षमता, उसको इच्छा चाहना, उसको उद्देश्य, यो सबै कुराको बारेमा पर्याप्त नबुझिकन अनि विदेशमा साँच्चै उसले जान चाहेका देश, त्यहाँ उसले चाहे राखेका अनुसारको उद्देश्य प्राप्ति हुन सक्ने नसक्ने, अभिभावकले लगानी गरिदिन सक्ने नसक्ने, सुरुवातमा लगानी गर्ने मात्र होइन भविष्यमा पनि कहिले कहिले कति कति लगानी गर्न सक्नुपर्छ अनि फाइनल करियर आउटकम के हुन्छ, रोजगारीका अवसरहरू के हुन सक्छन्, या ठुलो डलरमा गएर इन्भेस्ट गरेर पढेर भोलि त्यही पढाइ अनुसारको रिटर्न लिन सक्ने परिस्थिति रहन्छ रहँदैन, यो समग्र विषयमा भोलि भिजा अप्लाई गर्दै गर्दा कति खर्च हुन्छ, भिजा रिजेक्ट भयो भने के लाग्छ, के गुम्छ, भिजा भएमा अझ थप कति खर्च हुन्छ, यी सबै विषयवस्तुमा नबुझ्दै गर्दा विद्यार्थी र अभिभावकलाई प्लान गरे अनुसारको रिजल्टहरू नहुन सक्छ। तसर्थ हामी भविष्यमा त्यस्ता ग्रिभेन्सेसका ठाउँहरू नै सकेसम्म नहोस् भनेरै परामर्श दिने गर्छौँ। यसले के हो भने विद्यार्थी र अभिभावकलाई थप अवेर बनाउँछ, एजुकेटेड बनाउँछ, उहाँहरूले एउटा इन्फर्मड डिसिजन लिन सक्ने बनाउँछ उहाँहरूलाई। भनेपछि जानकारी नभइकन या थोरै जानकारीको भरमा चाहिँ कुनै डिसिजनमा पुग्नुभन्दा पूर्ण जानकारी लिएर डिसिजन गर्नुभयो भने त्यो विद्यार्थीको लागि, त्यो अभिभावकको लागि अत्यन्त राम्रो हुन्छ भने साथसाथै हामी व्यवसायीहरूलाई पनि हेर्ने दृष्टिकोणमा त्यसले एउटा कायापलट नै ल्याउँछ, एउटा चेन्ज ल्याउँछ भन्ने सोचेरै मैले चाहिँ मेरो निजी कम्पनीमा सुरुवातदेखि नै आजसम्म पनि यही प्रिन्सिपललाई हामीले अङ्गीकार गरेर अगाडि बढेका छौँ र राम्रो सही सल्लाह दिएर, सही जानकारी दिएर व्यवसायमा पछि परिन्छ भन्ने होइन, व्यवसाय त झन् राम्रो हुन्छ भन्ने उदाहरण मलाई लाग्छ मेरो व्यवसाय हो। तसर्थ भनौँ न राम्रो गरेरै, राम्रो जानकारी गराएर यो पेसाको मान मर्यादा मेन्टेन गरेर विद्यार्थी र अभिभावकलाई सही सूचना दिएर सही गाइडेन्स गरेरै पेसाप्रतिको झन् भनौँ न इमान्दारिता राख्न सकिन्छ, झन् पेसालाई अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ।
डेफिनेटली। प्रकाशजी, अब जस्तो रोजगारी र शिक्षा राज्यले नै प्रदान गर्नुपर्ने यो अवसरहरू हुन् होइन। नेपाली जुन हाम्रा भाइ बहिनीहरू विद्यार्थीहरू छन् जुन बाहिर पढ्न जान्छन्, उहाँहरूको पनि लक्ष्य रोजगारी र शिक्षा नै हुन्छ। यसलाई कसरी जोड्नुहुन्छ तपाईँ? रोजगारी शिक्षाको यहाँको स्थिति अथवा रोजगारी र शिक्षाको बाहिरको अवसर, यही बिचको ब्रिजिङ हो यो वैदेशिक यो तपाईँको परामर्श त।
मुख्यतः के हो भने नेपालभित्र राम्रा शिक्षण संस्थाहरू पनि छन्, तर पर्याप्त राम्रा शिक्षण संस्थाहरू भएन अनि शिक्षा पछाडिका रोजगारीका पर्याप्त अवसरहरू पनि भएन। भनेपछि नेपाली स्वयंले जसले राम्रो शिक्षा लिन चाहन्छन् पर्याप्त अवसर नहुँदै गर्दा विदेश पढ्न जाने सोच पनि बनाउने भए। अनि जब शिक्षा पछाडि पनि यहाँ पर्याप्त रोजगारीका अवसर सिर्जना भइराखेका छैनन् भने भविष्यमा पनि रोजगारीका निम्ति विदेशै जानुपर्ने हो भने किन आजै राम्रो शिक्षाका लागि विदेश नजाने अनि शिक्षा पछाडिका अवसरहरूलाई पनि हामीले सदुपयोग नगर्ने भन्ने चलन चाहिँ पछिल्लो क्रममा नेपाली विद्यार्थीहरूमा आज आएको देखिन्छ। तसर्थ नेपालभित्रै शिक्षामा क्रमिक सुधार गर्दै नजाने हो भने नेपालको शिक्षाप्रति नेपालीहरू खालि विदेशी शिक्षाप्रति आकर्षण बढ्दै जानेछ, त्यो नेपाल समग्र राज्यको लागि राम्रो होइन। तर नेपालीहरू विदेश जाने अनि दक्ष जनशक्ति बन्ने अनि विदेशमा पनि गएर काम गर्ने, कमाइ गर्ने, त्यसले समग्र रूपमा नेपाल फेरि रेमिटेन्सको रूपमा नेपालमा रकम भित्रिने र नेपाली इकोनोमीलाई पनि कन्ट्रिब्युट गर्ने, त्यो अर्थमा फेरि त्यसको एउटा पाटो छ। भनेपछि नेपालीहरूले राम्रो शिक्षाका अवसर प्राप्त गर्नुपर्छ, त्यो देशमा होस् या विदेशमा होस् त्यो प्राप्त गर्नुपर्छ। र त्यो प्राप्त गर्ने सवालमा उनीहरूलाई इन्फर्मेसनका कमी भएका कारणले कुनै राम्रा विश्वविद्यालय कलेजहरूमा भर्ना हुन नपाउने या उनीहरूको आर्थिक हैसियत अनुसारका देश र भनौँ न शिक्षण संस्थामा भर्ना हुन गाह्रो हुने अनि राम्रा शिक्षाका अवसरहरू प्राप्त नगर्ने, शिक्षाकै कमी भएका कारणले यो प्रोसेसका बारेमा जानकारी नभएका कारणले दुर्घटना हुने, विदेशमा गएर दुःख पाउने, त्यस्ता परिस्थिति सिर्जना नहोस् भन्नको लागि चाहिँ शैक्षिक परामर्शदाताको महत्त्वपूर्ण भूमिका हुन्छ। हामी विदेशका विश्वविद्यालयहरूमा कुन भर्ना प्रक्रिया अन्तर्गत भर्ना हुन सक्छन्, कसरी पढेर कोर्स कम्प्लिट गर्न सक्छन्, पढाइ कस्तो हुन्छ, कसरी हुन्छ, त्यो एजुकेसन कस्तो इन्टरनेसनल क्वालिटीको छ या रेप्युटेसन के छ, त्यो समग्र त्यो देशको पोलिटिकल सिस्टम के छ, इकोनोमिक सिस्टम के छ, के आशा गरेर जाने, पढाइ पश्चात या पढाइका दौरानमा पाउने अवसरहरू के हुन सक्छन्, यी समग्र विषयवस्तुहरूमा विद्यार्थीहरूलाई बुझाउँछौँ। अनि सुरुवातमा कति लगानी गर्ने, भविष्यमा कुन कुन समयमा फी कति बुझाउनु पर्ने, बाँच्नलाई कति खर्च हुने, यो सबै आफ्नो परिवारले गर्न सक्ने नसक्ने, अहिले भएको आम्दानीले पुग्ने, बचतले पुग्ने नपुग्ने, लोन लिएर पो पढ्नुपर्ने हो कि, अनि शिक्षामा लगानी हो फेरि यो, अनि सबै गर्ने विषयमा पर्याप्त मात्रामा विद्यार्थी र अभिभावकलाई एजुकेट गर्ने होइन, यो काम चाहिँ विशेष गरी शैक्षिक परामर्शदाताले गर्छन् र तिनै प्रक्रियामा मद्दत पुर्याउने काम गर्छन्।
हजुर प्रकाशजी, अब यो जस्तो यहाँले भर्खरै भन्नुभयो देशभित्र पनि कुनै कुनै शैक्षिक संस्थाहरू असाध्यै राम्रा पनि छन्, विश्वस्तरीय पनि छन् र त्यही कानुन, त्यस्तै लगानी, त्यस्तै इन्फ्रास्ट्रक्चर, त्यो सबै चिज गरेर पनि फेरि कुनै कुनै संस्थाहरू त्यो एउटा लेभलका पनि छन् होइन। यस्तो खाले यो विभेदकारी रूपको चाहिँ व्यवसाय कसरी चलिरहेको छ देशभित्र?
अनि यस्तो हो, हामी त के चाहन्छौँ भने आजको मितिमा नेपालभित्र राम्रो शिक्षाका अवसर पर्याप्त मात्रामा प्रदान पाइँदैनन् भने नेपाली विद्यार्थीहरू एजुकेटेड हुनका लागि विश्वको जुनसुकै ठाउँमा गएर पनि पढ्नुपर्छ, सिक्नुपर्छ, ग्लोबल सिटिजन बन्ने सवालमा नेपालीहरू चुक्नु हुँदैन भन्ने हो। तर नेपालभित्रकै शिक्षामा राज्यले कति लगानी गरिरहेको छ, बजेट हेर्छौँ भने सबभन्दा धेरै लगानी गरिरहेको छ। तर पनि अब हामी फेरि राज्यले नै बनाउने नीति नियमहरू हेर्छौँ भने कहिले हामी शिक्षा सर्वसुलभ हुनुपर्छ र राज्यले नै प्रदान गर्नुपर्छ भन्ने कुरा गर्छौँ, कहिले निजी सेक्टर पनि चाहिन्छ भन्छौँ, कहिले निजी सेक्टर हुनै हुँदैन यसलाई बन्द गराइनुपर्छ भन्ने कुराहरू पनि उठ्छन्। हो, यस्तो सन्दर्भमा शिक्षा कहाँ हुनुपर्छ, कस्तो स्तरको हुनुपर्छ अनि रोजगारमुखी शिक्षा दिने सवालमा राज्य भनौँ न या शिक्षा मन्त्रालय सरकार भनौँ न ले सही काम गरिरहेको छ कि छैन, राइट कोर्समा छ कि छैन भनेर निहाल्ने हो भने आजको मितिमा छैन। अब नेपालभित्रको शिक्षामा गरिरहेका लगानी सदुपयोग हुने चालले, सही डिस्कोर्समा जाने चालले यदि हामी प्रयोग गर्न सक्दैनौँ, बाटो तय गर्न सक्दैनौँ भने आगामी दिनमा नेपालभित्र रहेका केही निश्चित सीमित जुन राम्रा शिक्षण संस्था छन् तिनकै पनि क्वालिटीमाथि पनि प्रश्न चिन्ह उठ्ने दिन आउँछन्। किनभने आज युनिभर्सिटीकै भिसीहरूले होइन, युनिभर्सिटीबाट रिटायर हुनुभएका भिसीहरूले नेपालको त्रिभुवन विश्वविद्यालयकै शिक्षा र त्यसको क्षमताको बारेमा प्रश्न उठाउन थालिसक्नु भएको छ। भनेपछि यस्ता परिस्थिति रहने हो भने वास्तवमै नेपालीहरू झन् धेरै विदेश जाने, पलायन हुने, बाहिर पढ्ने यो संस्कारको अझ वृद्धि हुन्छ। हामी चाहिँ के चाहन्छौँ भने नेपालभित्र शिक्षा अझ राम्रो होस्, अवसरहरू झन् धेरै प्राप्त होस् नेपाली विद्यार्थीहरूलाई, जसले गर्दा हामी विदेशको मात्र होइन नेपालकै शिक्षालाई पनि अन्तर्राष्ट्रिय रूपमा गएर प्रबन्धन गर्न सकौँ, नेपालमा विदेशीबाट पनि विद्यार्थी ल्याउन सकौँ, हाम्रा विद्यार्थीहरू पनि केही निश्चित विषयहरू जुन यहाँ पढ्न पाउँदैनन् ती बाहेक अन्य विषयहरूका लागि विदेश जानै नचाहने परिस्थिति विकास होस्। अनि फेरि शिक्षा जहिले पनि रोजगारीसँगै जोडिएको हुन्छ। नेपालभित्र कति रोजगारी सृजना भइरहेको छ? हाम्रो शिक्षाले हामीलाई अहिले त हेर्दै गर्दाखेरि एउटा बायोडेटा बनाउने र एउटा जब एप्लिकेसन लेख्न पनि नजान्ने भनेर ग्रेजुएट्सहरू भनेर उत्पादन गरिरहेको देख्छौँ। हाम्रो शिक्षा अझै पनि प्रभावकारी र व्यावहारिक हुन सकेको छैन। अब हामी कयौँ बेलामा हेऱ्यौँ भने कुनै पर्टिकुलर जब, कुनै प्रोफेसनका लागि 3-4 वर्ष पढेर ब्याचलर मास्टर्स भ्याउनु पर्ने त्यस्तो शिक्षा लिन आवश्यकै छैन। स्किल बेस्ड कयौँ कोर्सहरू गर्नाले पनि रोजगारमुखी बनाउन सक्ने परिस्थिति छ। तर हामी त्यतातिर राज्यले सोच बनाएको छैन, इन्भेस्ट गरिरहेको छैन। अब हाम्रो शिक्षा चाहिँ रोजगार ओरिएन्टेड हुनु पर्यो। अनि विश्वभरि भनेर कस्तो शिक्षाको चाहिँ आयाम अहिले कोरिरहेको छ, कसरी शिक्षा अगाडि बढिरहेको छ भन्ने सोच्नपट्टि त्यतापट्टि लाग्नुपर्ने परिस्थिति छ। त्यही भएर यो कुरामा यदि राज्यले ध्यान दिन्छ भने, मलाई लाग्छ सरकारले ध्यान दिन्छ भने विदेश नेपालीहरू पनि कम जान्छन्। हामी अझ हामीले बनाएका नेटवर्कलाई प्रयोग गरेर हामी नै यही परामर्शदात्रीहरू भोलि कतै विदेश नगएमा हाम्रो व्यवसाय सङ्कुचनमा आउँछ कि भनेर डराउनु पर्ने होइन कि विदेशबाट नेपाल पढ्नलाई विद्यार्थीहरू ल्याउन सक्ने परिस्थितिमा हुन्छौँ। त्यो भएर यो व्यवसाय चाहिँ एउटा हामीले उत्कृष्ट व्यवसाय जसले नेपाललाई दक्ष जनशक्तिहरू विकास गरेर नेपाललाई समृद्धितर्फ डोर्याउने सवालमा पनि मद्दत पुर्याइरहेको र भविष्यमा शिक्षाबाटै पनि राज्यले आय आर्जन गर्न सक्ने एउटा क्षेत्रको रूपमा विकास गर्न एउटा महत्त्वपूर्ण त्यसको लागि सहयात्री हुन सक्ने क्षेत्र हो। त्यो भएर हामीले त्यही हिसाबले राज्यले चाहिँ यो सेक्टरलाई बुझ्ने अनि शिक्षा क्षेत्रमा नेपालभित्र लगानी गरिदिने, यो क्षेत्र र भनेर शिक्षा क्षेत्रको होइन मान मर्यादा बढाउने सवालमा राज्यले सोच बनाउनुपर्छ, लगानी गर्नुपर्छ भन्ने पक्षमा छौँ।
हजुर, अवश्य पनि। प्रकाशजी, अहिले यहाँले भर्खरै भन्नुभयो जुन व्यावसायिक शिक्षाको कुरा गर्नुभयो, केही समय अगाडि अब जस्तो नेपाली विद्यार्थीहरूको एकदम रोजाको गन्तव्य अस्ट्रेलिया छ होइन। अस्ट्रेलियामा चाहिँ व्यावसायिक शिक्षा पढ्न गएका भोकेसनल जुन सब्जेक्ट पढ्न गएका विद्यार्थीहरूको के मान्यता पाएन के के भन्ने किसिमका पनि कुराहरू निस्केका थिए, एउटा कुरा।
हजुर,
अर्को म यही जोड्न चाहन्छु, अस्ट्रेलियाका विज्ञहरूबाट चाहिँ के के रिपोर्ट आएको थियो अरे, नेपालीहरू चाहिँ एकदम पढ्न आए यहाँ, उहाँहरूको स्तर छैन, उनीहरूलाई रोक्नुपर्छ भन्ने किसिमका कुराहरू पनि पत्र पत्रिकामा पढ्न पाएको थियौँ। यो दुईटै चिजहरूमा चाहिँ अब यहाँको अहिले नेतृत्वको इक्यान यहाँ स्वयं आफैले चाहिँ कसरी ध्यान आकर्षित भएको छ र त्यसमा त्यस्ता चिजहरूमा चाहिँ यहाँहरूले कसरी भोलि त्यहाँ भूमिका निभाउनुहुन्छ?
मुख्यतः त्यस्ता केही टेक्निकल कोर्स पढाउने भोकेसनल कलेजहरूमा विगतमा अस्ट्रेलियामा समस्या भए, तर त्यो समस्याकै कुरा गर्ने हो भने अस्ट्रेलियामा एउटा TPS tuition protection scheme भन्ने छ, सर्भिस भन्ने छ। त्यसले चाहिँ के गर्छ भने कुनै पनि विदेशी विद्यार्थी पढाउने शिक्षण संस्थाहरूमा कोही त्यो बन्द भएमा या समस्या आएमा पनि ती विद्यार्थीहरूको लगानी नडुब्ने नीति बनाएको छ। केही हदसम्म समय विद्यार्थीहरूको खेर जान सक्छ, तर ती समस्या आउँदै गरेका पनि कुनै पनि विद्यार्थीहरू नेपाल फर्किएका पनि छैनन्, हामीले यदि राम्रोसँग हेर्ने हो भने। अब केही विषयहरूमा अक्रेडिटेसन सम्बन्धन पनि लिनुपर्ने, राज्यबाट कलेज सञ्चालन र कोर्स सञ्चालनमा मात्र स्वीकृति लिनुपर्ने होइन कि केही प्रोफेसनल बडीहरूबाट पनि अक्रेडिटेसन लिएर पनि पढाउनु पर्ने विषयमा केही कलेजहरू चुकेको पाइयो। यही घटनाका कारणले अस्ट्रेलियन गभर्मेन्टले नर्सिङ विषय पढाउनलाई अब डिप्लोमा लेभलमा ANMAC, Australian nursing and midwifery accreditation काउन्सिलबाट त्यो एनम्याक अप्रुभल नलिकन अब आइन्दा नर्सिङ विषयमा डिप्लोमाहरू पढाउनै नपाउने भन्ने नियम पनि ल्यायो। भनेपछि कतिपय घटनाहरू इभन अस्ट्रेलियन गभर्मेन्ट या विदेशी गभर्मेन्टका लागि पनि I opener हुन्छन्, त्यो हाम्रा लागि पनि भए। तसर्थ त्योबाट पाठ सिक्दै र सुधार गर्दै जाने हो, त्यसलाई त्यहीबाट भनेर विचलित हुने होइन। भनेपछि सुधारका गुन्जाइस रहेछन्। भनेपछि विद्यार्थीको लगानी त डुबिरहेको थिएन, विद्यार्थीले पढेका क्रेडिट पाउने हदसम्मका विषयवस्तु जहाँ प्र्याक्टिकली सिक्नुपर्ने विषयमा पाएनन्, तर थ्योरी बेसका भनेर विषयहरूमा उनीहरूले क्रेडिट पाउने परिस्थिति रहे, त्यहाँ केही समय खेर गए पनि लगानी खेर गएन। भनेपछि यस्ता अक्रेडिटेसनका इस्यु भएका इस्युहरूलाई त्यहाँका गभर्मेन्टले रिजल्भ नै गरिसकेको परिस्थिति छ। भनेपछि यो अर्थमा हामी पढ्न जाँदै गर्दा या पढ्न पठाउँदै गर्दा कस्ता गन्तव्यमा कस्ता शिक्षण संस्थाहरूमा जानुपर्छ भन्ने सवालमा परामर्शदात्री, विद्यार्थी र अभिभावक सबैजना सजग हुनुपर्छ भने राज्यले पनि हाम्रा विद्यार्थीहरू कस्ता शिक्षण संस्थामा विदेशमा पढ्न जाँदै गर्दा मात्र सुरक्षित हुँदा रहेछन् भन्ने विषयमा सोचेर आगामी दिनमा परामर्श क्षेत्रलाई गाइड गर्ने नीतिहरू बनाउन आवश्यक छ। त्यो कुरामा हामी परामर्शदात्रीहरूको छाता सङ्गठनको हैसियतमा इक्यान चाहिँ शिक्षा मन्त्रालयसँग सहकार्य गर्न तयार छ। अब अर्को एउटा रिपोर्ट पनि निक्ल्यो जहाँ केही भनेर प्रतिष्ठित विश्वविद्यालयका प्रोफेसरहरूले अस्ट्रेलियन विश्वविद्यालयमा या अस्ट्रेलियामा पढ्न आउने नेपालीहरू पढ्दैनन् या पढ्छन्, त्यहाँ उनीहरूको स्तर छ छैन, लगानी गर्ने क्षमता छ छैन, नेपाल गरिब मुलुक छ, त्यहाँबाट आएर लगानी गर्ने क्षमता छैन भन्ने लगायतका विभिन्न आयाममा बोलिएका विषयका कुरा गर्छौँ भने ती विषय भनेको group of 8 university, top university Australia जुन मानिन्छन् ती अत्याधिक महँगा छन्। नेपालबाट अस्ट्रेलियन एड या अस्ट्रेलियन इन्डिया अवार्डहरूमा स्कलरसिप पाएर केही नेपाली जान्छन् भने केही नत्र सीमित मात्रामा मात्र आफ्नो पारिवारिक खर्चमा ती विश्वविद्यालयहरूमा पढ्न जान्छन्, जहाँ एक वर्ष पढ्नका लागि मात्र 35 देखि 40 हजार भन्दा माथि अस्ट्रेलियन डलरमा पढ्नका लागि खर्च हुन्छन्। त्यो स्वभावैले सबै नेपालीहरूको पहुँचभित्र छैन, सीमित मात्रामा नेपाली जान्छन्। अनि सीमित नेपाली जो पढ्न जान्छन् तिनलाई भेट्ने व्यक्तिहरूले आम नेपालीहरूको क्रय शक्तिको बारेमा धारणा विकास गरेर कुनै मिडियामा बोल्ने कुरा कति जायज छ? इक्यानको तर्फबाट त हामीले यो बारेमा आफ्नो विरोध र हाम्रो कन्सर्न छ, ध्यानाकर्षण छ भनेर पनि हामीले कुरा राख्यौँ। भनेपछि समग्र नेपालीहरू जसले आफ्नो गच्छे अनुसार अस्ट्रेलियाको ब्युटी भोकेसनल एजुकेसन, अस्ट्रेलियाका मिडियोकर रेन्जका अफोर्डेबल युनिभर्सिटीहरूमा गएर जसले पढ्नु भएको छ, उहाँहरूले त्यहाँ गएर राम्रोसँग पढ्नु भएको छ, कोर्स कम्प्लिट गर्नुभएको छ, अस्ट्रेलियन गभर्मेन्टले विद्यार्थी जीवनमा दिएका सुविधाहरूलाई भोग्नुभएको छ, विद्यार्थी जीवन पश्चात उहाँहरूले पाउने विभिन्न सुविधाहरूलाई पनि प्रयोग गर्नुभएको छ, सिप आर्जन गर्नुभएको छ, शिक्षा आर्जन गर्नुभएको छ। अनि नेपालीहरू जति वास्तवमा हेर्दा हाम्रो इकोनोमी, हामी देश गरिब छ भन्छौँ, त्यो पर क्यापिटा इन्कममा हामी कम होलाौँ, तर घर नभएका नेपाली कति होलान् यहाँ करोड। अब यदि यो सम्पत्तिको जुन अधिकार राज्यले दिएको छ त्यो त्यसरी हेर्ने भने नेपालीहरू अत्याधिक धनी छन्, नेपालीहरूको क्रय शक्ति बढेको छ। अनि समग्र सबै नेपालीहरू अस्ट्रेलिया गएर पढेका छैनन् या पढाएका छैनन्, केही 10-20 हजार पढ्न गएका छन्। ती वास्तवमै आर्थिक रूपमा सक्षम नेपालीहरू राज्यका भनौँ न विभिन्न अङ्गबाट प्राप्त गर्नुपर्ने लेजिटिमेट डकुमेन्टहरू देखाएर आफू साँच्चै आर्थिक रूपमा सक्षम, पढाइमा सक्षम, भाषामा सक्षम भन्ने कुरा प्रमाणित गरेर मात्र उहाँहरू भनौँ न पढ्न जानुभएको छ। अनि त्यस्ता विषय न सम्बन्ध भएको, सम्पर्क नभएको व्यक्ति विशेषहरूले बनाएका धारणा अस्ट्रेलियन सरकारको हो भनेर पनि हामीले सोध्यौँ। उहाँहरूबाट यो होइन, यो व्यक्ति विशेषको धारणा हो भन्ने कुरा आइसक्दै गर्दा मलाई लाग्छ ती विषयहरू भनेका केही व्यक्ति विशेषका बुझाइका कमीका कारणले आएका विषय हुन्। नेपालीहरू वास्तवमै एजुकेसनमा सबल छन्, आर्थिक रूपमा पनि धेरै हदसम्म सबल छन् र राम्रा शिक्षाका अवसरका निम्ति अहिले पछिल्लो चरणमा विदेश गइरहेका छन्। त्यही जाने क्रममा चाहिँ सही बाटो लिएर, सही बुझाइ लिएर मात्र जाउनु भन्ने सवालमा हामी त्यही भएर निरन्तर कोसिस गरिरहेका छौँ, काम गरिरहेका छौँ।
हजुर प्रकाशजी, अब तपाईँ आफै युवा हुनुहुन्छ होइन, युवाहरूसँगै बसेर काम गरिरहनु भएको छ। अब अहिलेको युवाहरूको पहिलो रोजाइ जुन विदेश जाने भन्ने छन् होइन, तपाईँ नेपालमै सम्भावना बसेर नेपालमै सम्भावना देखेर यहाँ बसिरहनु भएको छ, तपाईँ आफू चाहिँ यहाँ हुनुहुन्छ अनि आफूले कसरी काउन्सिलिङ गर्नुहुन्छ कि तपाईँ विदेशमा गएर राम्रो शिक्षा पाउनुहुन्छ अनि तपाईँहरू फर्किनुहुन्छ भनेर तपाईँले कसरी गर्नुहुन्छ तपाईँले?
मुख्यतः हामीले जहिले पनि अपर्च्युनिटीसँगै जोड्ने काम गर्छौँ। शिक्षाका लागि विदेश जाँदै गर्दा पनि घर परिवार छोडेर गइन्छ, आफ्ना भने सारा सम्पत्ति यहीँ छोडेर गइन्छ। राम्रा शिक्षाका निम्ति उनीहरू गएका हुन्छन्। शिक्षा पछाडि एक्सपिरियन्सका केही अवसरहरू पनि प्राप्त गर्ने सवालमा पनि विद्यार्थीहरूको चाहना हुन्छ, हामी त्यसमा गाइड गर्छौँ। तर अब फेरि नेपाल हेर्नुहोस्, विकासको क्रममा अगाडि बढिरहेको छ। केही वर्षका द्वन्द्वभन्दा हामी बाहिर निक्लिसकेका छौँ। विगतका अस्थिर सरकारहरूबाट अब एकदम स्थिर सरकार भनौँ न बन्ने त्यस्ता पोलिटिकल सिस्टममा भित्र हामी छिरिसकेका छौँ। अहिले नेपालमा भनौँ दुई तिहाईको सरकारले भनौँ न सरकार सञ्चालन गरिरहेका छ। दीर्घकालीन योजनाहरू बन्ने र विकासका त्यस्ता मोडलहरू बन्ने र अगाडि लागू हुने क्रम भनौँ न नेपाल अगाडि बढेको हामीले देखेका छौँ। नेपालमा सम्भावनाका प्रचुर भनौँ न हामीले त्यो बाटो देखाएका छौँ। यहाँ विकास भएको छैन भने विकासका झन् बढी सम्भावना छन्। अनि देश विदेश गएर देखेर, सिकेर, पढेर ज्ञान आर्जन गरेका, सिप आर्जन गरेका, एक्सपिरियन्स आर्जन गरेकाहरूले यहाँ नगरे कहाँ नगरे, अनि हामीले नबनाए कसले बनाउने यो देश? तसर्थ हामीले काउन्सिलिङ गर्दै गर्दाखेरि पनि विदेशमा बस्ने भन्दा पनि त्यहाँ सिक्ने, पढ्ने अनि केही सिप आर्जन गर्ने अनि केही एक्सपिरियन्स बटुल्ने, केही कमाइ गर्ने र यहीँ आएर इन्भेस्ट गर्ने सवालमा हामीले निरन्तर काउन्सिलिङ गर्ने काम गर्छौँ। उहाँहरूलाई केही इक्जाम्पलहरू पनि दिने गर्छौँ। कैयौँ विकसित मुलुकहरू या आज विकास उन्मुख भएका देशहरू विगतमा उहाँहरू आर्थिक रूपमा त्यति धेरै भनौँ न सबल नभएका बेलामा त्यहाँबाट पनि राम्रा शिक्षाका लागि, राम्रा अवसरका लागि विदेशिएका थिए।
हामी इक्जाम्पल हेर्छौँ भने दक्षिण कोरिया त्यस्तो देश छ, भारत त्यस्तो देश छ, जहाँ इभन श्रीलङ्काको आजको कुरा गर्छौँ भने धेरै ती देशका नागरिकहरू विदेश पलायन भए, पढे, सिप आर्जन गरे, शिक्षा आर्जन गरे। उनीहरू कालान्तरमा अहिले यी देशहरू अहिले विकासको बाटोमा अगाडि बढ्दै गर्दा उनीहरू अहिले त्यही देश फर्किने ट्रेन्ड पनि उत्तिकै बढेको छ। तर नेपालमा अब गभर्मेन्टले नै सोच बनाउनु पर्यो, हाम्रो शिक्षामा चाहिँ कमी भइरहेको छ भने शिक्षालाई कसरी सुधार गर्ने, त्यसले गर्दाखेरि विदेश पढ्न जाने सवालमै कमी होस्, रोजगारीका अवसर कसरी सृजना गर्ने त्यहाँ सोच्न आवश्यक छ। त्यसले गर्दाखेरि विदेशी चाहनेहरू रोजगारीका लागि पनि यहीँ रोकिउन् या विदेशीकाहरू पनि यहाँ फर्क्युन्। अनि अब हाम्रा संरचनाहरू विकास गर्ने सवालमा, सहरहरू विकास गर्ने सवालमा राज्यले अब एउटा नयाँ मोडलहरू डिजाइन गरेर, विकासका त्यस्ता मोडलहरू डिजाइन गरेर अगाडि बढ्ने हो भने मलाई लाग्छ त्यहाँ कन्ट्रिब्युट गर्ने ह्युमन रिसोर्स चाहिँ हामी जस्ता शैक्षिक परामर्शदात्रीहरूले नेपाल बाहिर विद्यार्थीहरूलाई पढ्न पठाएर तयार गरिदिइरहेका छौँ। उहाँहरू घर आउन चाहनुहुन्छ, नेपालप्रतिको माया उहाँहरूले विभिन्न सोसियल मिडिया, विभिन्न प्लेटफर्म मार्फत सधैँ प्रस्तुत गरिराख्नु भएको छ। त्यसलाई मटेरियलाइज गर्ने जिम्मेवारी सरकारको, राज्यको। हामी पनि हाम्रो तर्फबाट कोसिस गरिरहेका छौँ। हामीले विदेशमा मात्र भविष्य देखाइरहेका छैनौँ, राम्रो शिक्षाका लागि हामीले पठाइरहेका छौँ। त्यो भएर उहाँहरू आउने वातावरण विकास गर्नलाई राज्यले उहाँहरूको इन्ट्रेस्टका विषय के हुन सक्छन् भन्ने कुरा बुझेर यहाँ चाहिँ त्यस्तै सेक्टरहरूको लागि, अन्टरप्रिन्यरसिप कल्चरका लागि, रोजगारीका लागि लगानी गरिदिने वातावरण बनाइदिने काम गर्नुपर्छ।
अब तपाईँले जुन सुरुमा भन्नुभयो यहाँको फर्स्ट जब अडिट कन्सल्टेन्सीमा यहाँले सुरु गर्नु भन्नुभएको थियो जुन थियो, त्यसमा अब यहाँ आफै पनि कमर्सको स्टुडेन्ट, एकाउन्टप्रति यहाँको इन्ट्रेस्ट त देखिहाल्यो। तपाईँको के खाले किसिम टर्निङ पोइन्टले तपाईँ जागिरी जीवनबाट तपाईँ व्यवसायतिर लाग्नुभयो?
मैले त्यो जागिर चाहिँ अत्यन्त छोटो समयलाई मात्र गरेँ। एकचोटि 1 महिना 11 दिन, अर्कोचोटि 1 महिना 17 दिन। त्यो बेलामा पनि म नर्मली यो कन्सल्टेसनकै काम गर्थेँ। भनेपछि म नेपालभित्रै या इन्डियामा गएर चार्टर्ड एकाउन्टेन्सी पढ्ने सम्बन्धी फाउन्डेसन या इन्टरमिडिएटका कोर्सहरूको बारेमा काउन्सिलिङ गर्थेँ। मलाई सधैँ अरूलाई जानकारी गराउने, एजुकेट गराउने विषयहरूमा इन्ट्रेस्ट लाग्ने गर्थ्यो। अनि कन्सल्टेन्सी पेसामै आउने एउटा अर्को कारण भनेको चाहिँ मैले मेरो परिवारको कोही सदस्य विदेश पढ्न जाने सवालमा कुनै शैक्षिक परामर्शदात्रीबाट मिसगाइड भएका कारणले गर्दाखेरि मेरो परिवारले जे गाह्रो अप्ठ्यारो भोग्यो त्यो परिस्थिति हुनु हुँदैन भन्ने कुराको प्रति म सजग थिएँ। त्यसले गर्दाखेरि चाहिँ म शैक्षिक परामर्श क्षेत्रमा आएँ, ताकि पहिलो कुरो नेपालीहरूलाई विदेशको शिक्षाको बारेमा एजुकेट गर्न जरुरी छ। सबै नेपाली विदेश जानै पर्छ भन्ने होइन, तर ग्लोबल एजुकेसन आज कता गइरहेको छ भन्ने कुरा बुझाउन सक्यौँ भने त्यसले राम्रै गर्छ भन्ने सोचेर म यसमा आएँ। तर अब जानै चाहन्छन् भने पूर्ण रूपमा बुझेर गयो भने मात्र अनि बल्ल त्यसले चाहिँ वास्तवमै भनौँ न हाम्रो नेपाल र नेपालीको लागि राम्रो गर्छ भन्ने अर्थमा म यतापट्टि मोडिएँ। तैपनि आजकै मितिमा पनि म यो शैक्षिक परामर्शसँग जोडिएर आफ्ना अर्गनाइजेसनका विभिन्न फाइनेन्सियल डिसिजन लिने सवालमा होस्, कर रिलेटेड विषयमा होस्, हाम्रा शैक्षिक परामर्शदाताहरूलाई सिर्फ पेसागत यी विषयमा मात्र होइन कि कर या अकाउन्टिङ अन्य विषयहरूमा पनि म उहाँहरूसँग उत्तिकै भनेर गफगाफ गर्छु, उहाँहरूलाई जानेका नलेजहरू, इन्फर्मेसनहरू सेयर गर्ने काम गर्छु। राज्यलाई कर तिर्नुपर्ने विषयमा नागरिकको रूपमा हाम्रो जिम्मेवारीको बारेमा एडभोकेसी गर्छौँ। हाम्रो इक्यान आफै त झन् कर दिवसको अवसरमा आजभन्दा केही वर्ष अगाडि हामी सम्मानित भएको छ, कर सहभागिताको लागि आफ्ना मेम्बरहरूलाई एकदमै धेरै एजुकेट गरेको, अवेर गराएको, सपोर्ट गरेको भनेर। भनेपछि म मेरो त्यो एजुकेसनवाला जुन ब्याकग्राउन्ड छ, जे फिल्डमा मैले पढेँ त्यसले पनि मलाई यो कुराको लागि पनि कयौँ हदसम्म भनेर मद्दत पुर्याएको छ। विद्यार्थी र अभिभावकहरूलाई राज्यका कुन कुन निकायबाट कस्ता कस्ता भनेर डकुमेन्टहरू लिएर आउनुपर्छ, कसरी प्राप्त गर्न सकिन्छ ती निकायबाट, अनि राज्यलाई कर तिर्नुपर्छ, करका प्रमाण कस्ता हुन्छन्, यी सारा विषयमा होइन एजुकेट गर्ने कुरामा पनि मलाई त्यसले काउन्सिलिङको बेलामा मद्दत पुर्याउँछ। त्यो भएर एक हिसाबले मेरो इन्ट्रेस्टको विषय त्यो रहँदै रहँदा पनि म अरूलाई इन्फर्म गर्ने र अरूलाई एजुकेट गर्ने विषयमा पनि उत्तिकै इन्ट्रेस्ट राख्ने भएको कारणले गर्दा म परामर्श क्षेत्रमा आइपुगेँ।
हजुर प्रकाशजी, अब तपाईँ दोस्रो कार्यकालमा अध्यक्ष हुनुहुन्छ अहिले इक्यानको होइन? अब इक्यानको अध्यक्षहरूको जहिले पनि प्रतिबद्धता जहिले पनि चुनावको बेलामा पनि हुन्छ, इक्यानको आफ्नै भवन बन्ने, इक्यानको आफ्नै सबै चिज हुन्छ भन्ने कुराहरू हुन्थ्यो होइन? अब तपाईँ दोस्रोचोटि हुनुहुन्छ, इक्यानको आफ्नै इक्यान भवनको सम्भावना के छ र तपाईँको कार्यकालमा त्यसको कतिको सम्भावना छ?
होइन, हामीले त अनाउन्स नै गरिसकेका छौँ, यो कार्यकालभित्रमा कुनै पनि हालतमा इक्यानको आफ्नै प्रपर्टी हुन्छ भनेर अनाउन्स गरिसकेका छौँ। एउटा खरिद गर्नको लागि, सम्भाव्यता अध्ययन गर्नको लागि पनि कमिटी हाम्रो पहिलो बोर्ड बैठकबाट हामीले बनाइसकेका छौँ। अहिले उहाँहरूले निरन्तर रूपमा हाम्रो लागि फ्रुटफुल हुने लोकेसन कहाँ हुनसक्छ, त्यतातिर लिनु पर्यो भने कस्तो प्रपर्टी लिनुपर्छ, त्यसको कस्ट कति हुन्छ, इक्यानसँग फन्ड के छ, या राज्यसँग पो हामी त आखिर सामाजिक संस्था हौँ, एउटा प्रोफेसनल बडी हौँ, आखिर त्यो सम्पत्ति राज्यकै गहना हो भनेपछि राज्यसँग पो कुनै ठाउँमा जग्गा जमिन माग्न सक्छौँ र भवन हामीले बनाउने हो कि, हामी यी सबै भनौँ न पाटोहरूको बारेमा छलफलमा छौँ। यो कार्यकालभित्रमा इक्यानले आफ्नै प्रपर्टी जोड्ने कुरामा म आम हाम्रा मेम्बरहरूलाई विश्वस्त दिलाउन चाहन्छु।
हजुर, र इक्यानको अहिले नेतृत्व गरिरहेको अवस्थामा पनि अर्को प्रश्न यहाँलाई छ। अब इक्यान एउटा साझा संस्था हो, सब एउटा चाहिँ छात्र सङ्गठन हो होइन, त इक्यान बाहिर पनि साथीहरू धेरै समेटेर बाहिर बस्नु भएको छ। इक्यान बाहिरका साथीहरूलाई तपाईँले समेट्ने प्लान चाहिँ कसरी गर्नुभएको छ?
हामी इक्यानले अन्य सङ्घ संस्थाका साथीहरूसँग निरन्तर परस्पर मिलेरै काम गर्ने कोसिस गरिरहेका छौँ। हामी इक्यानले कार्य समितिको पहिलो बैठकबाट पनि कार्यगत एकताको लागि हामीले बाटो तय गरिसकेका छौँ, निर्णय गरेका छौँ, उहाँलाई अहिले अफिसियली पत्रचार गरेका छौँ र हामी विभिन्न कुराहरूमा नजिकै जोडिएर भनेर काम गर्न सक्छौँ भन्ने हिसाबले लागेका छौँ। हामीले अस्ति भर्खर पनि Canadian high commission New Delhi इन्डियामा अवस्थित भनेर क्यानाडाको एम्बेसी जसले नेपालको लागि पनि हेर्ने गर्छ, त्यहाँसँग नजिकमा सम्बन्ध रहेर हामी तिनवटा एसोसिएसनहरूले इक्यानले म्यानेज गरेर तिनवटा एसोसिएसनका प्रतिनिधिहरूलाई संलग्न गराएर एउटा क्यानाडा एजुकेसन सम्बन्धी हामीले ट्रेनिङ गऱ्यौँ। र चाहिँ इक्यानले उहाँहरूलाई सँगै भनेर लिएर हिँड्ने सवालमा हामी सजग छौँ। त्यति मात्र होइन, हामी त केही वर्षदेखि यो क्षेत्रका लागि राज्यको तर्फबाट बन्नुपर्ने नीति नियमहरूका सवालमा पनि समान धारणा बनाएर हामी लागिरहेका छौँ। हामी शिक्षा मन्त्रालयले शैक्षिक परामर्शलाई हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ, कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ, यो शैक्षिक परामर्श क्षेत्रमा विदेशी लगानी आउनु हुँदैन, किन आउनु हुँदैन भन्ने विषयमा पनि हामी सहकार्य गरेर अगाडि बढिरहेका छौँ। त्यसै हामी समग्र यो क्षेत्रलाई बन्ने हरेक नीति, यो व्यवसायलाई बनाउने, व्यवस्थित बनाउनको लागि, मर्यादित बनाउनलाई, एउटा प्रेस्टिजियस भनौँ न पेसाको रूपमा विकास गर्नको लागि हामीले अन्य सङ्घहरूसँग पनि निरन्तर मिलेर काम गरिरहेका छौँ। आगामी दिनमा कार्यगत एकता मार्फत यसलाई अझ हाम्रा सम्बन्धहरूलाई सुमधुर बनाउने, अगाडि बढाउने काम गर्छौँ र सक्दा इक्यानले एउटा एकीकरणको बाटो बनाउने, नत्र पनि हामी अर्को एउटा महासङ्घ बनाउने र यी महासङ्घको चाहिँ सबै घटक सङ्घहरूको रूपमा हामीहरू अगाडि बढ्ने कुराको लागि अहिले हामी छलफलमा छौँ। त्यो भएर यो इन्डस्ट्रीलाई रेस्पेक्टेबल बनाउनलाई हामीले कस्ता नीति नियम राज्यबाट बन्दै गर्दा हुनसक्छ या हाम्रा एक्टिभिटिजहरूले कसरी हुनसक्छ भन्ने सवालमा हामी सजग छौँ र सबै एसोसिएसन, इभन एसोसिएसनमा नभएका साथीहरूलाई पनि अहिले हामीले इक्यानका विभिन्न कार्यक्रम अन्तर्गत उहाँहरूलाई नजिक्याउने कोसिस गर्न थालेका छौँ। जस्तै हामी ब्रिटिस काउन्सिल मार्फत IELTS registration गर्छौँ। अब इक्यानका मेम्बर छैनन् भने पनि इक्यान मार्फत त्यो रजिस्ट्रेसन गर्न पाउने अनि उहाँहरूको लागि हामी स्पेसिफिक ट्रेनिङ अर्गनाइज गर्ने ताकि उहाँहरूलाई अझ थप इक्यानमा नरहेकाहरूलाई पनि केपेबल बनाउने। अनि किन इक्यान जस्तो फोरम चाहिने रहेछ त, हामी किन एक गोलबद्ध हुनुपर्दो रहेछ, एकजुट हुनुपर्दो रहेछ। अनि हाम्रो लागि हामी हेर्नुहोस् इक्यानमा नभएकाहरूको लागि पनि त गभर्मेन्टसँग पोलिसी एडभोकेसी गर्छौँ, समग्र क्षेत्रको लागि गर्छौँ। हामी त संस्थाहरूमा पनि शैक्षिक परामर्श क्षेत्रमा सबैभन्दा पुरानो, सबैभन्दा बुढो, सबैभन्दा धेरै संस्था सदस्य भएको संस्थाहरूको पनि लिडर संस्था भएको अर्थमा हामीले खेल्ने भूमिका हामी खेल्न काहीँ चुकेका छैनौँ। त्यो भएर विभिन्न कार्यक्रम अन्तर्गत सङ्घ संस्थाहरूमा आबद्ध नभएकाहरूलाई पनि हामीले यही इक्यानसँग आबद्ध गर्ने, हाम्रो मूल अभियानमा जोड्ने काम हामीले गरिरहेका छौँ।
हजुर, यो शैक्षिक परामर्श क्षेत्रमा चाहिँ विदेशी लगानी अहिले राज्यको कानुनले नै निषेध गरेको अवस्था भइरहेको अवस्थामा चाहिँ विभिन्न तरिकाबाट लगानी आउने अवस्था देखिन्छ नि, यसमा चाहिँ इक्यान कतिको सजग छ?
होइन, हामी सजग छौँ। राज्यले नीति अलि अस्पष्ट बनाएको छ। हामी शिक्षा मन्त्रालयले हामीलाई हेर्छ, शिक्षा मन्त्रालय विदेशी लगानी आउनु पर्दैन भन्छ, उद्योग मन्त्रालय विदेशी लगानी आउनुपर्छ भन्छ, अर्थ मन्त्रालय विदेशी लगानी आउनुपर्छ भन्छ। अनि राष्ट्र ब्याङ्क र शिक्षा मन्त्रालयले के भन्दैछ, नेपालबाट विदेश पैसा बढी गयो, नेपालबाट विद्यार्थी बनाउन जान भएन, कम गर्नु पर्यो भन्छ। शिक्षा मन्त्रालयले बनाएको शिक्षा नीतिमा कसरी हुन्छ, विश्वविद्यालय मात्र विद्यार्थी जाऊ, भोकेसनल कलेजहरूमा नजाऊ, ल्याङ्ग्वेज पढ्न नजाऊ भने चाहिँ गरेर नीति बनाउन खोज्छ। अनि विश्वविद्यालय शिक्षा आफैमा यति धेरै महँगो छ, त्यसमा चाहिँ जाऊ भन्छ। अनि यता फेरि भनौँ न अर्को टेक्निकल कोर्स जसमा नेपालीहरू गएर सिप राम्रोसँग सिक्ने, एजुकेट हुने र झन् इकोनोमीमा कन्ट्रिब्युट गर्नलाई सहज हुने, थोरै लगानीमा त्यस्ता दक्ष जनशक्ति बन्ने सवालमा रोक्ने कुरा गर्छ। अहिले के भने राज्य आफै स्पष्ट भइरहेको छैन। त्यो भएर हामीले त यो दुई तिहाईको सरकार नीति नियमको सवालमा अलि बढी स्पष्ट हुनु पर्यो। यस्तो सर्भिस सेक्टर, त्यो पनि सानो सर्भिस सेक्टरमा हामी आफै नेपालीहरू भनेर केपेबल हुँदै गर्दा विदेशी लगानी आवश्यक छैन भन्ने कुरामा हामीले पैरवी गरिरहेका छौँ। हुन त शिक्षा मन्त्रालयले आजभन्दा 3 वर्ष अगाडि सचिव स्तरीय निर्णय गरेर यो क्षेत्रमा विदेशी लगानी आवश्यक छैन भनेर पनि उद्योग मन्त्रालयलाई आफ्नो राय प्रस्तुत गरिसकेको सन्दर्भमा आगामी दिनमा नीतिमा ल्याउनु पर्ने स्पष्टताका सवालमा हाम्रा विषयवस्तु हामीले गरेका कुराकानीका आधारमा राज्य सजग हुन्छ, शिक्षा मन्त्रालय सजग हुन्छ र नीति नियम त्यही अनुसार बन्छ भन्ने हामीले ठानेका छौँ। त्यो भएर हामी एफडिआई अन्तर्गतका कुनै पनि प्रतिनिधि संस्थाहरू या त्यस्ता कुनै पनि अर्गनाइजेसनहरू नेपालमा हुनु हुँदैन, तिनीहरूको एक्जिस्टेन्स हुनु हुँदैन, तिनीहरूले काम गर्ने परिस्थिति बन्नु हुँदैन। नेपाली स्वदेशी पुँजीलाई नै चाहिँ प्रोत्साहन गर्नुपर्छ र यस्तो सानो सानो सेक्टरमा विदेशी लगानी आउनु हुँदैन भन्ने पक्षमा हामी निरन्तर रूपमा लागिरहेका छौँ। अन्य सङ्घ संस्था, अन्य बाहिर रहेका साथीहरूलाई पनि एकजुट बनाएर निरन्तर सरकारसँग लबी गरिरहेका छौँ। आशा छ छिट्टै हाम्रा कुराहरू बुझ्नुहुन्छ र नीतिगत रूपमा यो क्षेत्रलाई व्यवस्थित गर्नको लागि यो बारेमा राज्यको तर्फबाट सही कदम बनाउन चल्छ भन्ने हामीलाई लाग्छ।
प्रकाशजी, अब अहिलेसम्मको जुन लामो यहाँको एउटै फिल्डमा लगातार जुन खाले यहाँको चाहिँ कन्टिन्युटी सर्भिस देखिएको छ, कन्ट्रिब्युसन छ सरकारमा नेपालको विद्यार्थीहरूमा होइन, तपाईँले कसरी हेर्नुहुन्छ फर्केर हेर्दाखेरि आफ्नो यो यात्रालाई तपाईँले कसरी हेर्नुहुन्छ र तपाईँले यदि सच्याउन मिल्ने भएदेखि चाहिँ के सच्याउनुहुन्थ्यो होला?
मुख्यतः मैले यो यात्रा यो मानेमा पनि आज यहाँ आइपुगेँ किनकि मैले कन्टिन्युस रूपमा आफूले गरेको कार्यबाट एउटा लेभलको सेटिस्फ्याक्सन लिन सकेँ। म सधैँ वास्तवमै एउटा नवीन कार्य गरिरहेको छु। म विद्यार्थीको सपना पुरा गर्ने अनि अभिभावकको भनौँ न सपना पुरा गर्ने, उहाँहरूलाई राइट गाइडेन्स गर्ने होइन, उहाँहरूको राइट त्यो करियर बनाउने, करियर सेप गर्ने सवालमा लागिरहेको छु। अनि एउटा विद्यार्थीको जीवन, एउटा अभिभावकको भनौँ न आशा, त्यो सबैलाई राइट सेप दिँदै गर्दा समग्रमा त्यसले यो नेसनल इकोनोमीलाई पनि कन्ट्रिब्युट गरिरहेकै हुन्छ भन्ने हिसाबले बुझेको छु। तसर्थ मेरो ग्राफ भनेको म जहाँ थिएँ त्यहाँबाट निरन्तर रूपमा म अगाडि बढिरहेको छु। र त्यति मात्र होइन, मैले आफ्नो व्यवसायमा मात्र सफलताको कुरा मात्र भन्दिनँ कि म मेरो कम्युनिटीलाई पनि सर्भ गरिरहेको छु। म शैक्षिक परामर्श क्षेत्रमै लागेको आज 14-15 वर्ष भयो। 10 वर्षदेखि त म इक्यानकै नेतृत्वमा छु। त्यसमा पनि अहिले दोस्रो कार्यकालको लागि फेरि अध्यक्षको रूपमा निर्वाचित भएको छु। भनेपछि मान्छेले आफ्नो त्यो आइडेन्टिटी बनाउने सवालमा या आफूले काम गर्ने सवालमा सेटिस्फ्याक्सन सबैभन्दा ठुलो महत्त्वपूर्ण विषय हो भन्ने मैले ठाने। मैले सधैँ ऐनामा अनुहार हेर्दै गर्दा आफूले आफूलाई आफ्नो आँखा झुकेको छैन, मैले मेरो पेसालाई न्याय गरेको छु, मैले आफूलाई प्रति न्याय गरेको छु भन्ने ठानेको छु। मैले कहिले पनि शिर झुक्नुपर्ने काम गरेको छैन। तसर्थ त यो काम गर्ने सवालमा पेसाप्रतिको मेरो लगाव, पेसाले मलाई पनि दिएको इज्जत, मान सम्मान सबै साथीहरूले माया गरेर आज यो ठाउँमा पुर्याइदिनु भएको छ। र पेसाबाट मैले परिवार पाल्नको लागि जे हिसाबले आर्थिक रूपमा पनि भनौँ न मैले गर्न सकेँ, त्यसले चाहिँ मात्र मलाई यो ठाउँमा पुर्याउनलाई, कन्टिन्युस रूपमा जानलाई त्यसले पुस गर्यो भन्ने मैले ठान्दछु। अहिले अब यो ठाउँमा आइपुगेको छु, निरन्तर रूपमा भनौँ अगाडि बढ्ने नै छु भन्ने मैले ठानेको छु।
तपाईँको लागि खुसी के हो? खुसी केबाट प्राप्त गर्नुहुन्छ तपाईँ?
अब खुसी भनेको अब यो साना साना चिजहरूले खुसी दिने रहेछन्। मैले मेरो बुवाले मलाई सानैदेखि भन्ने गर्नुहुन्थ्यो, जुन पेसामा लाग्छौ कान्छी औँलामा गनिने बन्नु। मेरो निरन्तर प्रयास भनेको त्यही कुरामा छ। अनि ती साना साना घटनाक्रम, ती साना साना अचिभमेन्ट जसले मलाई यो मेरो यही बाटोमा मलाई कोरिरहेको छ, मैले कोर्न सफल भइरहेको छु भन्ने मैले आभास फिल गर्छु। ती ती विषयहरूले मलाई वास्तवमा खुसी दिन्छन्।
अब तपाईँ यस्तो स्ट्रेसफुल एरियामा काम गर्नुहुन्छ, धेरै व्यस्त हुनुहुन्छ होइन, आफ्नो फिट चाहिँ कसरी राख्नुहुन्छ प्रकाशजी?
मुख्यतः ब्यालेन्स लाइफ बनाउन साँच्चै नै नेतृत्वमा हुनेहरूको लागि गाह्रो हुन्छ। अनि फेरि कर्पोरेट सेक्टर, त्यसमा पनि साथीभाइ अनि सङ्गत अनि विद्यार्थी, अभिभावक, त्यो काउन्सिलिङ, यी सबै व्यवसायका डिसिजन, यी सबैलाई समय निकाल्ने विषय ज्यादै नै महत्त्वपूर्ण छ भने ज्यादै नै चुनौतीपूर्ण छ। परिवारको साथ यो सबै बेगर यो पनि सम्भव छैन। तसर्थ पछिल्लो चरणमा चाहिँ कसरी हुन्छ एक्सर्साइज गर्ने अनि क्लबहरू जाने अनि आफूलाई स्ट्रेसभन्दा बाहिर राख्नलाई कस्ता भनौँ न पुस्तकहरू पढ्ने कुराले आफूलाई स्ट्रेसभन्दा बाहिर राख्न सक्छ, या सरसङ्गत पनि त्यस्ता साथीहरूसँग गर्ने जसले चाहिँ आफूलाई स्ट्रेस फ्री बनाउनलाई मद्दत पुर्याउन सक्छ। त्यो नै वास्तवमा भनौँ न त्यो हिसाबले चाहिँ आफूलाई थोर बहुत मेन्टेन गर्ने कोसिस गर्छु।
हजुर, अब हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। कार्यक्रमको अन्त्यमा छिट्टोमा भन्नुहोला, अब योपालि पनि तपाईँ इक्यानको अध्यक्षमा हुनुहुन्छ होइन, इक्यानको अब भावी कार्यक्रम के छ? एकदमै राम्रो सबैलाई सरल सुलभ हुने कार्यक्रमहरू के के ल्याउँदै हुनुहुन्छ?
हामी मुख्यतः हाम्रा मेम्बरहरू जबसम्म अत्याधिक एजुकेटेड हुँदैनन्, ट्रेन्ड हुँदैनन्, अपडेटेड हुँदैनन्, तबसम्म विद्यार्थी र अभिभावकलाई पर्याप्त मात्रामा काउन्सिलिङ गर्दै गर्दा इन्फर्मेसन दिन सक्दैनन् भन्ने हामी ठान्दछौँ। त्यही भएर यो कार्यकालको मेरो विशेष जोड भनेको एउटा हाम्रा मेम्बरहरूका लागि अत्याधिक मात्रामा आवश्यक ट्रेनिङ र डेभलपमेन्टको काम गराउने, उहाँहरूको बिजनेस प्रमोसनका निम्ति एभिन्युजहरू क्रिएट गर्ने, विभिन्न एम्बेसीहरूबाट उहाँहरूलाई नेपालको मार्केटको बारेमा राम्रोसँग कुरा बुझाउने र भिजाका पोलिसीहरूमा केही ल्याउन सक्ने क्रमिक सुधारहरूको लागि पहल गर्ने, राज्यबाट नीतिगत रूपमा यो क्षेत्रको लागि हेर्ने दृष्टिकोणमा जे सुधार गर्नुपर्ने छ, ल्याउनुपर्ने नीतिहरू ल्याउने र त्यसको प्रभावकारी कार्यान्वयनको लागि अगाडि बढ्ने अनि इक्यानलाई समृद्ध बनाउनको लागि इक्यानका आफ्नै भनौँ भवन लगायतको कुरामा लिएर जाने र समग्र रूपमा नेपालमा शैक्षिक परामर्श क्षेत्रलाई जुन बुझ्ने सवालमा भएका कमी छन् ती कमीहरूलाई हटाउनको लागि उचित भनौँ न एजुकेसन, त्यो काउन्सिलिङ इन्फर्मेसन दिने फोरम के हुनसक्छ, जस्तै मिडिया हुनसक्छ, इक्यानका फेयरहरू हुन सक्छन्, विभिन्न अन्तर्क्रियाहरू हुन सक्छन्, पोलिसी मेकरहरूलाई नै पनि हाम्रो क्षेत्रको बारेमा बुझाउन आवश्यक होला, राज्यका अन्य स्टेक होल्डरलाई पनि हामीले बुझाउन आवश्यक होला। त्यो भएर अनगिन्ती त्यस्ता अन्तर्क्रिया कार्यक्रमहरू गर्ने, हाम्रा प्रेजेन्सहरू देखाउने र यो पेसाबारे बुझाउने हाम्रो विशेष काम छ। म ती कामहरू गर्छु।
हजुर प्रकाशजी, यहाँको सबै प्लानिङहरू शुभ रहोस्, सबै पुरा होस्। आज कार्यक्रम धेरै समय सक्यो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँको कार्यक्रम मार्फत विभिन्न कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
आजको लागि एबन्युज कार्पोरेट आइकनको समय यति नै। खबरभित्रको खबरको लागि एबन्युज खबर हेर्दै गर्नुहोला। नमस्ते।